हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। Welcome to my YouTube channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म आज फेरि अर्को भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब कस्तो एक्कासी पानी आउँछ नि त साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर मासतिर तुम्बाकोतिर जाँदै गरेको। आज चाहिँ घरमा यताउति के गर्दा, घाँसहरू काट्दा के गर्दा दिन बितिरहेको छ साथीहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर मासतिर माथि फुपाजीले फोन गर्नुभयो, यहाँ मासु ल्याउँदै हुनुहुन्छ अरे सुँगुरको, त्यही भएर ल्याउनुको लागि चाहिँ जाँदैछु तुम्बाकोसम्म साथीहरू। म पुग्नु पनि लागिसकेँ। यिनीहरू घर तुम्बाहरूको चाहिँ नजिकै छ। अनि मासु लगेर गएर खाजाहरू बनाइ खाएर चाहिँ अचार कुट्नुपर्ने छ साथीहरू। आज चाहिँ बिहाको लागि धुले अचार अघि भुटेर सामानहरू रेडी बनाइसकेको छ। अब गएर चाहिँ अचार पनि कुट्नुपर्ने छ। भिडियो हेर्दै गर्नु है त साथीहरू। म चाहिँ यहाँनिर एभोकाडो खानु लागेको। अघि खाजा चाहिँ खाइसकेँ। अनि यहाँनिर मैले पाकिरहेको थियो, अनि कस्तो रहेछ भनेर भचाइदिएको त यस्तो भयो। म फसेँ आज साथीहरू। मलाई फुपाजीले झुक्काउनु भयो, सुँगुरको मासु ल्याउनु भनेर बोलाएकोमा ढाँटेर त। मैले चाहिँ यति टुप्पा मात्रै खाएँ। अब यो चाहिँ म राख्छु यहाँनिर। यहाँ अहिले खसेको रहेछ बोटबाट, यो चाहिँ पाकेको छैन। यो चाहिँ म गाउँछु यसलाई चाहिँ। नाबो रहेको थियो कि एक दुईवटा। सबैलाई कहाँ मिल्छ भाग्य छानी छानी। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर अचार कुट्नु लागेको। यहाँ ओखलीमा कुट्ने। अनि अचारको लागि चाहिँ यहाँनिर यो फर्सीको बिया,
होइन, त्यो आँगनमा ऊ मुला।
अनि यहाँनिर छ यो थोरै खनाक्पा। यो चाहिँ के हो मम्मी? यो
तिल।
तिल? यो पनि तिल भनेको?
भाङ।
ए, अनि यस्तो हुन्छ त तिलको दाना नि, यस्तो डल्लो डल्लो?
तिल त हो त।
कस्तो तिल? कालो तिल?
कालो।
अनि यो चाहिँ तिल अरे साथीहरू। अनि यहाँनिर यो चाहिँ सिलाम, यो टुक्रुके करेलाको बिया, अनि यो भाङ होइन, यो चाहिँ भाङ अघि सबै भुटेर रेडी बनाएको छ। अनि यहाँ खोर्सानी। अनि अब चाहिँ म चाहिँ अचार कुट्नु लागेको साथीहरू। यहाँनिर
त्यसले हो सफा त।
सफा गरेको छ हौ अस्ति।
सफा त त्यो के कुट्थ्यो है अहिले यसले?
कौलो कुटेको हो, कौलो। अनि नुन पनि लाउनु पर्ने हुन्छ साथीहरू। अब अचार के कस्तो बन्छ। खोर्सानी त्यो डाक्ला चुडाउनु होला नि यो।
होइन, मलाई सबै चाहिँ मलाई नसोधै।
डाक्लासँगै कुट्दिउँ कि भनेर नि। सबै लाउनु खोर्सानी।
कति लाउँछ?
ए, ढाँट दुख्यो, ढाँट। धन्न खोर्सानी चाहिँ झुरुम झुरुम भएको रहेछ है घामले नि। ए, ढाँट दुख्यो। अनि के अरे? साथीहरू, यहाँनिर अहिले चाहिँ खोर्सानी र खानाक्पा अनि नुन चाहिँ म कुट्दैछु।
पिठो बनाउनु है, पिठो।
अब यो सबै लाउँदै कुट्नुपर्ने हुन्छ। अब बनाउनु त पिठै बनाउने हो नि।
र खुर्सानी कसो छैन?
म लास्ट गरेन। खोर्सानी त्यो डाक्ला चुडाउनु होला नि यो।
होइन, मलाई सबै चाहिँ मलाई नसोधै।
डाक्लासँगै कुट्दिउँ कि भनेर नि।
साथीहरू यहाँनिर अहिले चाहिँ खोर्सानी र खानापा अनि नुन चाहिँ म कुट्दैछु।
पिठो बनाउनु है, पिठो।
अब यो सबै लाउँदै कुट्नुपर्ने हुन्छ। अब बनाउनु त पिठै बनाउने हो नि।
तर खुर्सानी त छैन।
म लास्ट गरेन।
के कुरो पो सजिलो हुन्छ र कुट्नु, गर्नु, खानु।
ल अचार कुट्ने धमाधम हुँदैछ साथीहरू। यहाँनिर तिन चार खालके चाहिँ कुटिसक्यो। यो चाहिँ चाम्रो हुँदो रहेछ। यो तिल, तिल हो कि भाङ हो के पो त्यो त, भाङ हो कि तिल नि, तिल चाहिँ। अनि यहाँनिर अब लास्टमा फर्सीको बिया कुट्नुपर्ने छ। मारो नै सिस्नोले चिलेको यहाँ झममम गरेर मेरो।
खुर्सानी चाहिँ लाग्दैन होला।
त्यत्रो खोर्सानी कसो लाग्दैन मम्मी? कति धेर थियो त्यहाँ? 20-25 ढेँडीमा धेर थियो ल।
25 ढेँडीको कति हुन्छ हौ?
साथीहरू अहिले चाहिँ यहाँनिर अचारहरू पनि कुटिसक्यो। अनि यहाँनिर कुखुरा मार्नु आँटेको म चाहिँ। अब यहाँ मम्मीले चाहिँ निकालिदिन्छ यहाँ फोहोरबाट। के फुलेछ अन्डा?
फुल्छ नि मेरो पछि।
ओहो हो, कुकुरले खाइन्छ नि त्यहाँ राख्दा। सेतो भाले कैयाँ कैयाँ अनि सजिलो आउँछ अरे।
साह्रो त मलाई नि अनि। खानु पो सजिलो हुन्छ त।
होइन, भाले सजिलो आउँछ भनेको न ऊबाट, दुलोबाट। लु साथीहरू, मैले चाहिँ कुखुरा मारेर पनि यहाँनिर फोरिसकेँ। अनि यहाँनिर मैले अनि अब चाहिँ यहाँ माथि गाडी पनि आइपुग्नु लाग्यो अरे। अनि म चाहिँ यहाँनिर रोडमा जानुपर्ने हुन्छ भारीहरू ल्याउनुको लागि। अनि आएर मात्रै खाना सब्जी गर्ने भनेर चाहिँ गर्दै गरेको। म चाहिँ यहाँ रोडमा आएर बसिरहेको छु साथीहरू। गाडी आइपुगेको छैन, आइपुग्नु लाग्यो होला सायद। कति आधी घन्टा कति भयो, 10-15 मिनट जति भयो होला। तर जहीँ एउटा रोकाल लाग्यौँ भनेको। अनि म चाहिँ यहाँ आएर बसिरहेको छु साथीहरू। अब भाउजूहरू आएपछि चाहिँ लिएर जानुपर्ने हुन्छ, भारी ओसार्नु पर्ने हुन्छ कतिचोटि हो। अनि ओइ तेरो मुखको घाउ। सानी, हेलो गरिदिनु त लु।
हाई गर्दैन, हाई।
चिनेन क्या उसले त? अर्को पर हेर्दैछ चङ्खो भएर।
उठिगयो नि यहाँ ल्याइपुग्दा त गाडी रोक्ने बित्तिकै उठिगयो। त गाडीमा त कति सुत्छ सुत्छ।
ल यहाँ चाहिँ भारी झार्ने काम हुँदैछ साथीहरू। हाम्रो सानो पुङ्कुले यहाँनिर निदाइरहेको रहेछ।
पुङ्कुले त निदाएको निदाइ।
हाँस्दै पो छ निदाएर लु। ल लडिन्छ है अन्धकारमा हिँडिँदैछ यहाँनिर। हिँड्न आउँदा हुन्छ त, अब तेर्सोमा त हिँड्छ त नि। सानी घर आउनुभएको? ल म चाहिँ यहाँ भारी बोकेर हिँड्दैछु साथीहरू। अन्धकार भइसक्यो अहिले चाहिँ। यहाँ सानी र बाबुहरू अगाडि। ठुली बोजू खै, नमस्ते ठुली बोजूलाई। ल साथीहरू, अहिले चाहिँ खाना पनि सबै रेडी भइसक्यो। यहाँ हाम्रो आरोही मिसले चाहिँ खाना खाँदैछ। कस्तो पो देखिन्छ। आरोही चाहिँ खाना खाँदैछ यहाँनिर। सानी आइज खाना खानु, छिटो आउनु छोरो। यहाँ सानोलाई पनि पस्किदिइरहेको छु, आएकै छैन यहाँ। सो हेलो गाइज, म चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँनिर दिउँसोतिर खाजा बनाउन लागेको। अनि खाजामा चाहिँ यहाँ भाउजूको लागि यहाँनिर माम पाक्दैछ। अनि यहाँनिर कुखुराको मासुको सुप पनि लगाइसकेँ मैले। अनि म चाहिँ खाजामा चाहिँ आज चाहिँ साथीहरू यहाँनिर केटाकेटीहरू यहाँनिर रोटी खाने रहर गरे। अनि त्यही भएर म चाहिँ यहाँनिर कोदोको पिठोको रोटी भन्दा रोटा पोल्न लागेको, यहाँ कराईमै पोल्नु भनेर थोरै यहाँ मैले अघि पिठो भिजाएर रेडी बनाइसकेको छु। अब चाहिँ म पोल्नेवाला।
सानीमा नखाने अरे। तेरो आमालाई दिइहाल्छु भोलि। छुरुप छुरुप पियो।
साथीहरू, मैले रोटी पनि पकाइसकेँ, अघि सबैजनाले खाइ पनि सक्नुभयो, म मात्रै छु अब चाहिँ खानु लागेको। यहाँनिर यति चाहिँ उब्रेको छ अघि सबैजनाले खाएर। यहाँ साथीहरू, यस्तो राम्रो भएको छ रोटी होइन, यस्तो कस्तो उयो भएको छ कि हेर्नु न। अब चाहिँ म पनि खाजा खान्छु। ल साथीहरू, म चाहिँ खाजा खाँदैछु अहिले त। कोदोको रोटी रोटा मिठो लागेछ। ल यहाँ अखरे काकालाई चाहिँ मैले यहाँ मिलमा पठाएको थिएँ मकै लिएर, लु जानु न जानु त। यहाँ अघि मिल पिसेर नै आइसक्नु भएछ। यहाँ दाजु र काकालाई चाहिँ मैले यहाँ मिलमा पठाएको थिएँ धान र मकै लिएर चाहिँ। अब चाहिँ म खाना सब्जी गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर अब खाजा पनि खाइसक्यो। आजको दिन यस्तै भयो। आजको दिन घरमै के के कामहरू गर्दा गर्दै यसरी नै बित्यो साथीहरू। भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु ल। Bye bye guys, thanks for watching. आउने अर्को भिडियोको साथमा, बाई।